प्रक्रियाको समाप्ति भइसकेको थियो। पीडितले चोरी भएको आफ्ना सामान प्राप्त गरिसकेका थिए। पुलिसले अनुसन्धान प्रक्रियाका औपचारिकता पूरा गरेको थियो। अदालतले फैसला पनि। पुलिसले चोरीको अनुसन्धान फाइल बन्द गरेको एक महिनापछि चोरीको अभियुक्तकी आमाले काठमाडौँ प्रहरीमा एउटा उजुरी दिएकी छिन्, जसमा उनले आफ्ना छोरालाई छुटाउन बिचौलिया मार्फत पुलिस र सरकारी वकिललाई 17.5 लाख भन्दा बढी रुपैयाँ बुझाएको दावी गरेकी छिन्। यसले पुलिस र सरकारी वकिलले अनुसन्धान प्रक्रियालाई प्रभावित तुल्याएर केसम्म गर्न सक्छन् भन्ने रहस्यको पर्दाफाश गरेको छ।
म यो सम्बन्धमा 33 वर्षसम्म कालभैरव अगाडि बसेर चोरका यहाँ यतिका आउट भएर सबैसित मेरो परिचय थियो।
यी पुलिसका बिचौलिया।
म बिचमा छु सर।
काठमाडौँ भोटेबहालका उत्तम शाही चोरीका अभियुक्तलाई छुटाउन यिनी मार्फत 17,70,000 रुपैयाँ लेनदेन भयो। यी इन्सपेक्टर शरद सुवेदी। चोरी अभियुक्त छुटाउन घुस लिएको अभियोग बिचौलिया उत्तमले लगाएपछि यी इन्सपेक्टरलाई पक्राउ गरी हनुमान ढोकाको हिरासतमा राखी अनुसन्धान भइरहेको छ। पुलिसकै एक आन्तरिक छानबिन समितिको अनुसन्धानमा समेत दोषी पाइएपछि इन्सपेक्टर शरद र जवान देवी बहादुरलाई मुद्दा चलाउने निष्कर्षमा प्रहरी पुगेको थियो। चोरीका अभियुक्त दिनेश नेपालीलाई छुटाउन भन्दै उनका आमा मिना र मामा विकासबाट बिचौलिया उत्तमले पटक पटक गरी 17,70,000 रुपैयाँ लिएको उजुरी काठमाडौँ प्रहरीमा परेको छ। लाखौं रुपैयाँ दिँदा पनि छोरा नछुटेपछि चोरीका अभियुक्त दिनेशकी आमा मिनाले पुलिस विरुद्ध नै उजुरी दिइन्। महानगरीय प्रहरी वृत्त चापा गाउँमा आफू ठगिएको भन्दै बिचौलिया उत्तम विरुद्ध उजुरी परेपछि घुस लिने पुलिस पनि यो प्रकरणमा मुछिए।
मैले इन्सपेक्टर साहबको हातमा दियो। म गयो अफिसभन्दा बाहिर बसेर बाहिर आयो, आउनुभयो, कोठामा लग्यो, कोठामा दिएको 1 लाख रुपियाँ। जति यो सत्य कुरा हो, यो वास्तव यो सत्य कुरा यो हो।
बिचौलिया उत्तमले चोरीका अभियुक्त दिनेशलाई छुटाइदिने शर्तमा इन्सपेक्टर शरद र उनका सहयोगी जवान देवी बहादुर विष्टलाई घुस दिएका थिए।
बेलाको विष्ट भन्ने प्रहरीको हातबाट पठाएको थियो। मिनाहरू सबैको कोठाबाट है, मिनाको कोठाबाट उसको भाइबाट ल्याएको थियो पैसा, त्यही दिएको 2 लाख रुपियाँ।
प्रारम्भिक अनुसन्धानमा बिचौलिया उत्तमले अभियुक्तका परिवारसँग लिएको रकममध्ये 2,90,000 इन्सपेक्टर सुवेदीलाई र जवान विष्टलाई 29,000 दिएका थिए।
सरकार वकिल 10,000 चाहियो भन्नुभयो, विष्टले 10,000 दियो, अनि उसलाई विष्टलाई 10,000 अलग्गै।
3 लाख रुपैयाँ अदालतमा धरौटी राखेका थिए। बाँकी रकम सरकारी वकिल लगायतकालाई पनि घुस दिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बिचौलिया उत्तम आफैले 7 लाख रुपैयाँ भन्दा धेरै हात पारेका थिए।
मलाई पनि के पाउँछ, मलाई पनि केही दिन्छु नि तिमीले भने, मैले यो भनेको चाहिँ यो हो, मलाई दिएको यो सत्य कुरा यो हो। मिना एक्लैले दिएको होइन, उसको भाइ बुहारी छोरा पनि छ, अर्को एउटा मान्छे पनि छ।
इन्सपेक्टर शरदले भने काठमाडौँ प्रहरीमा इन्कारी बयान दिएका छन्। आफूले कसैबाट घुस नलिएको यिनले जिकिर गरेका छन्। यस्तै प्रकृतिको बयान यिनले अदालतमा पनि बुझाएका छन्।
बिचौलिया छुटाइदिने र थुनिदिने धम्की दिएर पैसा असुल्ने कतिपय बिचौलियालाई पुलिसले नै संरक्षण गर्छन्। कतिपयले पावरफुल पुलिसका हाकिमको नाम बदनाम गर्दै पनि दलाली गर्छन्। कतिपय पुलिसका कर्मचारी, पत्रकार, वकिलको आवरणमा पनि बिचौलियाको काम गर्छन्। खासमा बिचौलियालाई पुलिसको आवश्यकता पर्छ र पैसा कमाउन पुलिसलाई बिचौलिया नभई हुन्न। यस्ता बिचौलियाले हुँदै नहुने भनिएको काम र कानुनी प्रक्रियामा खै कसरी हो टाकटुक मिलाइदिन्छन्। त्यस बापत उनीहरूले मोटो रकम चाहिँ असुल्छन्। ललितपुरको चोरी, चोर र बिचौलिया बीचको लेनदेन पनि यस्तै एउटा उदाहरण हो। यो घटनामा बिचौलिया र पुलिस बीच कसरी सम्बन्ध स्थापित भयो देखाउँछौँ ब्रेकपछि।
Congratulation.
Thank you. Same to you. Oh my God, I'm so sorry.
Don't be sorry. यसको उपाय छ मसँग। एकैछिन। Modern cleaning service.
Modern cleaning service, आधुनिक युगको आधुनिक सर्भिस। घर होस् या कार्यालयको फ्लोर, कार्पेट, सोफा, पर्दा सरसफाई गर्नु परेमा हामीलाई सम्झनुहोस्। छिटो छरितो सेवा उपलब्ध हुनेछ। सम्पर्क 4495108।
हुन त प्रत्येक पुलिस कार्यालयको प्रवेशद्वारमै टाँसिएको हुन्छ कि यहाँ बिचौलियाको प्रवेशमा निषेध गरिएको छ। यदि त्यस्ता व्यक्ति र गतिविधि भेटिए कडा कारबाही हुने चेतावनी सबैले देख्ने गरी टाँसिएको हुन्छ। हो, प्रहरी कार्यालयमा सेवाग्राहीको भन्दा बिचौलियाको भिड बढेपछि काठमाडौँ प्रहरी कार्यालयमा पनि यस्तै सूचना टाँस गरिएको छ। तर त्यसले बिचौलियालाई केही फरक पारेको छैन, किनकि उनीहरू फोनबाटै काम निप्ट्याउँछन्। पुलिस र बिचौलिया बीचको लेनदेन फोनबाटै हुन्छ। बिचौलियाले पैसा थाप्छन्, कुनै माध्यमबाट पुलिससम्म पुर्याउँछन्, बस काम भइहाल्छ। ललितपुरमा पनि यस्तै गरेका थिए बिचौलियाले। यति गरे बापत उनले 7 लाख रुपैयाँ कमाएका थिए।
ललितपुरको ठेचु 9 बस्ने कृष्णचन्द्र राईको घरमा चोरी गरेको आरोपमा दिनेश नेपालीलाई प्रहरीले 28 फागुनमा पक्राउ गरेको थियो। राईको घरबाट सुनचाँदी तथा आइफोन मोबाइल गरी 10,88,500 रुपियाँ बराबरको चोरी भएको थियो। आइफोन गत फागुनमा प्रयोगमा आएपछि IMEI नम्बरको आधारमा नेपालीलाई प्रहरीले पक्राउ गरेको थियो। उनले मामा किरण नेपाली, विजय विष्ट लगायतसँग मिलेर चोरी गरेको अनुसन्धानमा पुष्टि भएको थियो। दिनेश वर्षौं जेल जाने भन्दै बिचौलिया उत्तमले मोटो रकम मागेर छुटाइदिने आश्वासन उनको परिवारलाई दिएका थिए। अंशबण्डाको घर बिक्री बापत आएको 1,40,00,000 रुपियाँ नेपालीको परिवारसँग भएकाले उनीहरूले छोरालाई छुटाउन पैसा खर्च गरेका थिए।
दिने व्यक्तिले जतिकै पनि मतलब छैन भने म टाउको दुखाउने म किन
चैत 17 गते दिनेश 3 लाख रुपियाँ धरोटीमा छुटेका थिए। पहिला भोटेबहालमा सँगै बसेकाले चिनजानका आधारमा शाहीले पैसा दिए छुटाइदिने भन्दै डिल गरेका थिए। बिचौलिया उत्तमले पटक पटक गरेर 17,70,000 रुपियाँ लिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो रकमबाट इन्सपेक्टर शरदले दुई पटक घुस लिएका थिए। पहिलो पटक अभियुक्त थुनामै भएको बेला बिचौलिया उत्तमसँग लिएर मुद्दा शाखाका जवान देवबहादुरले इन्सपेक्टर शरदको एसबीआई बैंकको खातामा 1,90,000 रुपियाँ हालिदिएका थिए। दोस्रो पटक अभियुक्त छुटेपछि बिचौलियाले यिनलाई 1 लाख रुपियाँ दिएको अनुसन्धानबाट खुलेको छ।
त्यो पैसा यसलाई त होइन बिष्ट पठाइदिन्छु भनेर भन्नुभयो। बिष्टलाई दिएर पठाइदिन्छु, बिष्टलाई चाहिँ दिएर पठाइदिएँ।
कसले भन्नुभयो बिष्ट पठाइदिन्छु?
यिनीहरू साहबले भन्नु।
करिब 25 दिन थुनामा बसेपछि नेपाली अदालतमा धरौटी बुझाएर छुटेका थिए। घुस दिएर अभियुक्त छुटेको भन्ने हल्ला आएपछि प्रहरीले आन्तरिक छानबिन थालेको थियो। चोरका अभियुक्त दिनेशकी आमासँग बुझ्ने क्रममा पैसा दिएको स्वीकार गरेपछि बिचौलिया उत्तमलाई पनि पुलिसले पक्राउ गरेको थियो। इन्सपेक्टर शरदसँग बिचौलिया उत्तमको पुरानो चिन्जान भएकाले सजिलै पैसाको डिल गरेका थिए। इन्सपेक्टर शरद सही रहेका बेला जनसेवा ट्राफिकमा कार्यरत रहँदा यिनीहरूबीच चिन्जान भएको थियो।
बिचौलियाले पुलिसलाई नै बदनाम बनाउन थालेपछि नियन्त्रणका लागि केही प्रयास भएका छन्। पुलिसका मोबाइल फोनको कल डिटेल चेक गर्नेदेखि बिचौलियालाई निगरानी राख्ने सम्मका प्रयास भएका छन्। यतिसम्म कि काठमाडौँ प्रहरीले सबै वृत्त प्रमुखहरूको फोनलाई निगरानीमा राख्ने प्रविधि नै ल्याएर परीक्षण गरिरहेको छ, तर पनि पूर्ण सफल हुन सकेको छैन। झिना मसिना सामान्य दलाली गर्नेहरूलाई अप्ठ्यारो परेको होला, तर ठूला ठूला डिल गर्नेहरू नियन्त्रणमा आएका छैनन्। तर यस्ता धन्दामा संलग्न केही ठूला हाकिमलाई नै आइजिपी उपेन्द्रकान्त अर्यालले पहिचान गरी कारबाही गरेपछि भने बिचौलिया र उसँग सम्बन्ध राख्ने पुलिसहरू केही हच्किएका छन्। यसपछि पुरातात्विक सामग्रीको तस्करी र कारोबार गर्ने देखाउँछौँ ब्रेकपछि।
अब यसरी सोचौँ न, नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको।
जब हामी हाम्रो इतिहास र ऐतिहासिकतालाई जोगाउन सक्दैनौँ, हाम्रो अस्तित्व नै के रहन्छ र? त्यसमाथि हाम्रो देश कला संस्कृति र ऐतिहासिकतामा यति धनी छ कि विदेशीहरू लोभिन्छन्। तर तस्करहरूले हाम्रो ऐतिहासिक सामग्रीहरू जो हाम्रो इतिहासको साक्षी हुन्, जसले सयौं वर्ष पुराना हाम्रा कला संस्कृतिलाई झल्काउँछन्, त्यसैको तस्करी र गैरकानूनी कारोबार गरिरहेका छन्। पछिल्लो केही समयता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लोप उन्मुख वन्यजन्तु, ऐतिहासिक एवं पुरातात्विक सामग्रीहरूको तस्करी नियन्त्रणको कारबाहीलाई तीव्रता दिएको छ।
पुरातात्विक बौद्ध ग्रन्थ त्रिपिटक यो तिब्बतियन लिपिमा छ। लम्बाई 2 फिट, चौडाई 6 इन्च 10 सेन्टिमिटर भएको काठको कभरभित्रको यसको तौल 10 किलो बढी छ। यी मन्दिरका पुरातात्विक टुँडाल लम्बाई 3 फिट 11 इन्च र चौडाई 8 इन्च भएको यो टुँडालको काठमा लोकेश्वरको मूर्ति कुदिएको छ। सुनको जलप लागेका बुद्ध लोकेश्वरको मूर्ति भएको यो काठको बुक कभर। तौल 4 केजी 190 ग्राम भएको हात्तीको दारा। हात्तीकै दाराबाट बनेको देवीको मूर्ति, कछुवाको खपटा, मृगको सिङ, जराएको सिंह, मानिसले शङ्ख फुकिरहेको आकृति थान 1, मानिसले शारीरिक व्यायाम गरिरहेको जस्तो आकृति थान 1। यी सबै सामग्री दुर्लभ वन्यजन्तुका आखेटो पहाड तथा पुरातात्विक महत्त्वका वस्तुहरू हुन्।
अमूल्य त्यो जसले ती चिजको महत्त्व बुझ्छ र महत्त्व राख्दछ, कुनै व्यक्तिलाई त्यो पुराना जनावरका हाड अथवा पुरानो किताब काम नलाग्ने थुत्रो किताब हुन सक्छ भने कुनै व्यक्तिलाई त्यो करोडौँ पर्ने नि हुन सक्छ, अरबौँ पर्ने नि हुन सक्छ। र हामीले अहिलेसम्म सङ्कलन गरेको प्रमाणबाट चाहिँ उहाँको करोडौँको कारोबार हुन्थ्यो त्यहाँबाट।
यी सबै सामग्री प्रहरीले प्राइभेट ग्यालरीबाट जफत गरेको हो। यस्ता पुरातात्विक सामग्रीको अवैध धन्दा भइरहेको सुराग पाएपछि सीआईबीले कारवाही थालेको थियो। ललितपुरको कुपन्डोलमा निजी हस्तकला सङ्कलन केन्द्रबाट यस्तो अवैध व्यापार भएको सूचनाको आधारमा प्रहरीले प्राइभेट ग्यालरीमा छापा मारेर यी सामग्री बरामद गरेको हो।
हस्तकलाको सामग्रीको सङ्कलन केन्द्रको आडमा पुरातात्विक महत्त्वका वस्तु र यो जङ्गली जनावरको अखेटो पहाडहरूको कारोबार चाहिँ गर्ने गरेको अनुमान छ र यसमा यो कारोबार चाहिँ करोडौँ रुपियाँमा को चलखेलमा चाहिँ हुने गरेको चाहिँ हाम्रो प्रारम्भिक अनुमान छ।
पुरातात्विक सामग्रीको तस्करी र कारोबार गरेको अभियोगमा ललितपुर कुपन्डोलका 42 वर्षीय सुदन रत्न शाक्य पक्राउ परेका छन्। प्राइभेट ग्यालरी खोलेर अवैध धन्दा सञ्चालन गरेको आरोप यिनी उप लगाइएको छ।
हस्तकलाका सामानहरू बनाउन दिने र बेच्ने मान्छे पनि हो। हस्तकलाका सामानहरू धेरै सामान चाहिँ धेरै सामान त्यहाँ सयौँ सामान छन्, जुन सामानहरू चाहिँ धेरै वैध पनि छन् र त्यसैको आडमा पुरातात्विक महत्त्वका हस्तकला सामग्रीहरू पनि सङ्कलन गर्ने र बेच्ने पनि गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
प्रहरीले अभियुक्त शाक्य विरुद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा प्राचीन स्मारक संरक्षण ऐन 2013 विरुद्धको अपराध गरेको आरोपमा म्याद थप गरी अनुसन्धान गर्दैछ।
सडक र हवाई मार्ग हुँदै हाम्रा ऐतिहासिक पुरातात्विक सामग्रीको तस्करी भइरहेको छ। संरक्षण र सुरक्षाको अभावमा हाम्रा सम्पदालाई तस्करले।